स्वास्थ्य क्षेत्रमा सुधार एवं सेवा प्रभावकारिता एवं गुणस्तर सुधारको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय गरियो। एउटा सामुदायिक विद्यालयहरूबाट पनि एकछिन विविधमा हामीले एजेन्डा राखेका थियौँ, उहाँहरूको भनाइ सुन्ने र त्यसमध्ये पनि उहाँहरूको भनाइ सुनिसकेपछि सामुदायिक विद्यालय व्यवस्थापन समितिको राष्ट्रिय महासङ्घको मागका सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय माननीय मन्त्रीसँग छलफल गर्ने निर्णय गरियो। र बैलपाटा अस्पताल अछामको सञ्चालन सुदूरपश्चिम प्रदेश सरकार र न्याय हेल्प नेपालको लगायत साझेदारीमा सञ्चालन भएकोमा चालु आबोमा प्रदेश सरकारबाट बजेट विनियोजन नभएकाले सञ्चालन को अवस्था व्यवस्थापन कठिनाई भएको हुँदा यस आबोमा विशेष अनुदानको व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय भयो। वीर अस्पतालमा रहेका आइसियु र सिसियु बेड, भेन्टिलेटर र कार्डियाक युनिट, जो जेरियाट्रिक युनिट र लिभर युनिटमा जनशक्ति व्यवस्थापन गरी सुचारू हुने व्यवस्था गर्न साथै देशका सङ्घीय अस्पतालहरूमा रहेका आइसियु र सिसियु को अवस्था अध्ययन गरी आवश्यक सुधार गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्ने निर्णय गरियो। उपत्यकाको वीर अस्पतालमा पाटन अस्पताल र टिचिङ अस्पतालको अवस्था र सेवा प्रवाहको समितिको अनुगमन गर्ने निर्णय गरियो।